नमस्ते, मेरो नाम दिपक महर्जन, नागरिकता अनुसार, तर समुदायले बोलाउने हनी महर्जन।
हजुर। अहिले तपाईँ किर्तिपुर नगरपालिकाको मेयर पदमा उम्मेदवारी दिनुभएको छ जनता समाजवादी पार्टी नेपालबाट।
हजुर।
कसरी उम्मेदवारी दिन पुग्नुभयो?
अब कसरी भन्दाखेरि पनि अब यो के अरे, अब हाम्रो यो समाजमा चाहिँ अहिलेसम्म नेपालमा यो मेयरको पदमा चाहिँ कुनै पनि यो यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदाय नआएको र त्यसमा नआएको हुनाले चाहिँ अब हामीले चाहिँ स्थान दिएर यो जनता समाजवादी पार्टीले दिएको भएर चाहिँ हामी यसमा आएको।
के के छ तपाईँको एजेन्डा?
धेरै छन् एजेन्डाहरू, तर पनि रोजगार भइहाल्यो, स्वास्थ्यको कुरा भइहाल्यो, पर्यटन प्रवर्धनको भइहाल्यो, अनि हाम्रो यो हरिया किर्तिपुरलाई अब हरियो सिटी बनाउने हाम्रो त्यो योजना, अनि धेरै योजना छन्, वातावरणहरूको भइहाल्यो।
अहिले चुनाव पनि नजिकिँदैछ, मतदातासँग भेटघाट कार्यक्रम चलिरहेछ।
हजुर। हजुर, हाम्रो घर दैलो कार्यक्रम हुँदैछ।
कतिको साथ सहयोग पाउनु भएको छ?
अहिलेसम्म त साथ पाइरहेका छन्। अब बाटोमा भेट्दा पनि बधाई छ भनेर हग गरिराखेका छन् भने हामी सपोर्ट गर्छु भनेको छन्, होइन।
के भन्नुहुन्छ अन्तमा
हजुर, मैले
मतदाताहरूलाई?
मतदाताहरूले अब एकचोटि अब महिला पुरुषलाई हेरिसक्यो, अब हामी जस्ता पेसोलिनीहरूलाई पनि सिमान्तकृत वर्गलाई पनि साथ दिएर एकचोटि जिताएर हेर्नुहोस् भन्छु म।
कुन कुन पदमा तपाईँहरूको उम्मेदवारी छ जनता समाज पार्टी नेपालबाट?
हाम्रो 4 नम्बर वडामा अध्यक्षको छन्, अनि हामी यो किर्तिपुर नगरपालिकाको मेयरमा चाहिँ म।
4 नम्बर वडाको अध्यक्ष पदमा उम्मेदवार को हुनुहुन्छ?
हाम्रो मौनी राजीवजी हुनुहुन्छ।
स्वागत छ तपाईँलाई, बधाई पनि छ।
हजुर, thank you so much, नमस्ते।
अनि उम्मेदवारी दिनुभएको छ, कस्तो लाग्दैछ?
एकदम धेरै खुसी लागिरहेछ, जस्तो कि स्थानीय बासिन्दाहरूको आवाज सुन्दा, जनताहरूको आवाज सुन्दा एकदम गर्व लागिरहेछ, एकदम खुसी लागिरहेछ।
के के छ वडा अध्यक्षमा जितेर गर्नुपर्ने कामहरूको एजेन्डा?
अब फर्स्टमा म त बाटोको निर्माण गर्छु, हाम्रोमा धेरै बाटोको प्रब्लम छ। अनि सेकेन्डमा खानेपानी भयो, थर्डमा रोजगारको सिर्जना, फोर्थमा सांस्कृतिक सम्पदालाई जोगाउने, अनि फाइभमा दलित तथा अल्पसङ्ख्यक व्यक्तिहरूलाई हेर्ने, हामी जस्ता व्यक्तिहरूलाई हेर्ने खुलेर, जस्तै कि मानिसहरू लुकेर बस्न नपरोस्, उहाँहरू पनि खुलेर आउनु पर्यो। हाम्रो आवाजलाई सुनेर हातमा हात साथमा साथ मिलाएर जानुहुन्छ भनेर अवश्य त्यो ग्यारेन्टी छु म।
मतदाताहरूले तपाईँहरूको कुरा कतिको सुनिराख्नु भएको छ, कतिको साथ सहयोग गरिराख्नु भएको छ?
साथ सपोर्ट अब सबैले मलाई त फर्स्ट अफ अल कङ्ग्रेचुलेसनै भन्छ। अनि सेकेन्डमा चाहिँ अब साथ एकदम हाम्रोमा चाहिँ एकदम साथ दिने म दिन्छु है, तपाईँहरू पुग्न नसकेको ठाउँमा हामी गएर दिन्छौँ है भन्नेहरू पनि धेरै छन्। अनि गाउँ बासिन्दाहरूलाई ए हामी कहाँ आइदिनु होला भनेर भन्नेहरू पनि धेरै छन्।